ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 20 गते कृष्णपक्ष चतुर्दशी तिथि बिहान 4:20 अनि औँसी तिथि लाग्नेछ। आजको शुभ समय अभिजित मुहुर्त 11:28बाट 12:21। आजको अमृतकाल 8:59बाट 10:27। आजको अशुभ समय राहुकाल 3:13बाट 4:52। यस बेला हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला, गर्नु परे अलिकति हेरी विचार गरेर गर्नुपर्छ। राहुकाल चाहिँ हजुरहरूले विचार गर्नुभयो भने सबै राम्रो भएर जान्छ, शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरको करियरमा प्रगति हुने दिन बनेको छ। हजुरले केही काम गर्नका लागि आज प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यवसायमा आज हजुरको राम्रो दिन बनेको छ। कसैको राम्रो जानकारी आज हजुरले पाउनुहुन्छ, हजुरलाई राम्रो लाग्छ। परिवारमा कोही पुरानो सम्पर्क थियो भने आज सम्पर्क पनि पुरा राम्रो भएर जान्छ र छेउछाउका कोही आफ्ना मान्छेसित आज हजुरको राम्रो सहाय पाइन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही परीक्षामा विद्यार्थीलाई परिणाम राम्रो निक्लिन्छ, सफल हुने योग देखाइरहेको छ। हजुर आज खुसी भइरहन्छ र बेलुकीको समयमा हजुरलाई केही कुराले अलिकति असफल हुन सक्ला, त्यसले गरेर हजुरलाई अलिकति तनाव हुन्छ। आज हजुरले कोही धन लगाउनका लागि सबैसित धन सल्लाह गरेर मात्रै धन लगाउनु, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुर मोबाइलमा गेम अनलाइनमा निवेश आज नगर्नु, कहीँ धन नलगाउनु, हजुरको आज हानि हुने योग देखाइरहेको छ। हजुरको राम्रो सहयोगीसँग राम्रोसित सल्लाह गरेर मात्रै हजुरलाई काम गर्नु। यस राशिका महिलालाई आज स्वास्थ्यमा अलिकति ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। सामाजिक क्षेत्रमा आज हजुरले कहीँ जानु पर्ला, जाने मौका हजुरलाई दिन देखाइरहेको छ। र आजको दिनमा हजुरले औँसीको दिनमा कोही गरिब मान्छेलाई अलिकति भए पनि भोजन गराउनु, अलिकति दान गर्नु, हजुरका जस्तै नराम्रा ग्रह हुन् हजुरलाई शुभ भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, रातो रङ लिनु, शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्दछन् भन्दा आज हजुरको कर्मस्थलमा कोही प्रोजेक्ट बनाउनका लागि हजुरलाई फुर्तिलो दिन भइरहन्छ र कसैको दर्शन हुँदाखेरि, कसैसित भेट हुँदा हजुरको राम्रो काम आज पार हुन्छ। हजुरको अगाडिदेखि लगाएको धनमा आज हजुरको राम्रो लाभ हुने योग देखाइरहेको छ। हजुरका कोही ग्राहक पनि आज राम्रो बढ्नेछन्। कोही पुरानो सम्पर्कमा पनि आज हजुरले पुनर्जीवित हुन सक्ने दिन देखाइरहेको छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई आज हजुरको विशेषमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही धन लगाउनका लागि धन लगाउनु भयो भने वा लगाएको भए पनि हजुरलाई आज राम्रो लाभ हुने दिन देखाइरहेको छ र हजुरलाई केही कुराको राम्रो पसन्द पनि आउनेछ। र आजको दिनमा हजुरले केही अगाडि बढेर प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। प्रेम सम्बन्धमा हजुरको राम्रो रहन्छ। आज हजुरले राम्रो नम्रता भएर अगाडि बढ्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा आनन्द लिनका लागि आज हजुरको दिन बनेको छ, राम्रो लागिरहन्छ। कोही बिमारीलाई बचाउका लागि कहीँ आज हजुरले मद्दत गर्नुपर्छ, सहाय गर्नुपर्छ। आज कोही ट्राफिक नियम चाहिँ आज हजुरले राम्रो पालन गर्नुपर्छ। वाहन गाडी चलाउँदाखेरि आज राम्रो सतर्क भएर चलाउनुपर्छ, नभए हजुरलाई दुर्घटना पनि हुन सक्ला र हजुरलाई चोट चपेट पनि लाग्न सक्ला। त्यसमा चाहिँ हजुरले ध्यान दिन आजका लागि राम्रो हुन्छ। आज हजुरको कोही पितृदोषबाट अलिकति पितृदोष वृष राशिलाई देखाइराखेको छ र त्यसमा हजुरले अलिकति नदीमा गएर खिर पकाएर नदीमा अर्पण गर्नु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आज लाकी नम्बर हजुरले 3 लिनु, गुलाब रङ लिनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन राम्रो होला त भन्दा हजुरको कर्म क्षेत्रमा कोही टिम बनाउनका लागि आज राम्रो समय बनेर आएको छ, हजुरको फाइदा पनि हुन्छ। केही प्रशिक्षण गर्नका लागि आज नभुल्नुहोला, केही कुरा सोध्नका लागि आज नभुल्नुहोला। कोही कम्पनीमा आज हजुरको सरकारी केही अर्डर आउन सक्ला, भविष्यको लागि आर्थिक राम्रो लाभ हुन्छ। आज परिवारमा सुख शान्ति बनाइराख्नु, जीवनसाथीसँग आज मधुर बनाइराख्नु र हजुरलाई राम्रो भएर प्रयास गर्नु अनि मात्रै राम्रो हुन्छ। बोलीमा भने आज नम्रता राख्नु हजुरलाई शुभ भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज पढाइमा ध्यान राम्रो दिनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। प्रपर्टीको कारोबार गर्नेहरूको आज कहीँबाट पनि धन राम्रो लाभ हुने योग देखाइराखेको छ। कोही पुरानो सम्पत्तिबाट आज हजुरको धन लाभ हुन्छ र हजुरले प्रयास गर्नुहुन्छ। ल पार्टनरसित सम्बन्ध राम्रो हुन्छ। आज हजुरले नम्रता रहन नि आज हजुरका लागि औषधि हुनेछ। स्वास्थ्यको बारेमा अनावश्यक चिन्ता नगर्नुहोला। हजुर चिन्ता ज्यादा गर्नुहुँदो रहेछ र चिन्ता चाहिँ नगर्नुहोला। कोही मान्छेको साथमा केही जागिरको आज हजुरलाई समाचार पनि आउन सक्ला र केही रोग हुँदा पनि आज बेलुकीको समयसम्ममा हजुरलाई मुक्त भएको हजुरलाई अनुभव भइरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई बेलपत्र चढाएर अर्पण गर्नु, पानी चढाउनु र हजुरलाई सबै शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 सेतो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला भन्दा हजुरको कर्मस्थलमा आज हजुरको केही गर्नका लागि हजुरलाई राम्रो सहाय गर्छ, सफलता पनि राम्रो हुन्छ। आज हजुरले केही एक्लै प्रयास गरेको आज हजुरलाई राम्रो सहाय हुने योग देखाइराखेको छ। हजुरको कारोबारमा प्रगति हुन सक्ला आज हजुरले, तर प्रयास गर्नुपर्छ। कोही आफ्नो मान्छेसँगमा या उसका घरमा माङ्गलिक धर्मको समारोहमा आज हजुर परिवारसहित सामेल हुनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखिरहेको छ। यस राशिका विद्यार्थीलाई केही प्रतियोगिता परीक्षामा तयारी गर्नेहरूको आज शुभ दिन बनेर आएको छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कसैको कुरा सुनेर मात्रै हजुरले धन लगाउनु र मात्रै धन लाभ हुन्छ। घरको आमा बुवालाई सल्लाह गरेर हजुरले धन लगाउनु राम्रो भएर जान्छ। ल पार्टनरसित आज हजुरले राम्रो भाव गर्नुपर्छ, विचार गर्नुपर्छ, नभए हजुरलाई अलिकति समस्या पर्न सक्ला। बेलुकीको समयमा हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको कहीँ स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ला र त्यसले अलिकति हजुरलाई तनाव हुन सक्ला। मेरो शरीरमा कस्तो भयो त्यस्ता खालको हजुरलाई अनुभव भइरहन्छ र हजुरले सम्हालिएर चल्नुपर्छ। शुभ भएर राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई अर्पण गर्नु, जल अर्पण गर्नु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईका जति नै अशुभ ग्रह हुन् राम्रो भएर जान्छ आजको दिनमा। आजको लाकी नम्बर 5 सेतो रङ लिनु हजुरलाई राम्रो शुभ हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा सहकर्मीसित आज वरिष्ठ हजुरको सबै राम्रो आज साथ पाइन्छ र हजुरको के के काम आज अगाडि बढ्नेछ। हजुरलाई व्यापारमा आज कोही हजुरको ठुलो हजुरको कोही धन लगाउन बस्न राम्रो हुन्छ है। आजका दिनमा चाहिँ धन लगाउनु भयो भने अलिकति समस्या पर्न सक्ला। परिवारको सदस्यको साथमा आज समय बिताउँदाखेरि हजुरलाई आनन्दको महसुस भइरहन्छ। आज सरकारी जागिर गर्नेहरूको या जागिरमा प्रयास गर्नेहरूको आज शुभ सङ्केत पक्का पनि आउँछ। कहीँबाट भए पनि हजुरलाई राम्रो समाचार आज आउन सक्ला। धन आउन सक्ने आज बाटो खोल्दा हजुरलाई राम्रो लागिरहन्छ। आज कहीँ धन लगाउँदाखेरि धन पनि हजुरलाई राम्रो लाभ हुन्छ। अगाडि लगाएको हुँदा पनि आज हजुरलाई राम्रो फाइदा हुने दिन भनेको छ। आज बेलुकीको समयमा कहीँ घुम्न जाइएला त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। पति पत्नीको साथमा आज अलिकति स्वास्थ्यमा सचेत रहन चाहिँ आज हजुरलाई सल्लाह दिया जान्छ र कसैको हृदयको रोग छ त्यसलाई आज अलिकति हिँड्नु पर्ला, नभए स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले बुवासित स्मरण गरेर, बुवालाई खुट्टामा स्मरण गरेर घरबाट निस्किनुपर्छ। कोही एउटा गरिबलाई अलिकति भोजन गराउनुपर्छ। जति नै राम्रा ग्रह नराम्रा ग्रह हुन् हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, सेतो रङ हजुरले लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई कस्तो भर्छ भन्दा आज हजुरको कर्मस्थलमा केही टार्गेट पूर्ण गर्नका लागि हजुरको सबै सहकर्मीले राम्रो सहाय गर्नेछन्। आज हजुरलाई केही प्रेसर हजुरको पर्दैन। आज हजुरको लक्ष्य आज पुरा हुने योग देखाइराखेको छ। कोही आफ्नो मान्छे रिश्तेदारसँग हजुरको राम्रो आज भेट हुँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई आज मोबाइलमा पढाइ गरेर फोकस बनाएर राख्नुपर्छ र निमन्त्रण गरेर राख्नुपर्छ, हजुरलाई शुभ भएर जान्छ। आज हजुरले अनावश्यक बिना फाँकमा खर्च ज्यादा हुन्छ त्यस्ता खालको योग देखाइराखेको छ र त्यसमा चाहिँ हजुरले अलिकति नियन्त्रण गर्न हजुरका लागि राम्रो हुन्छ। हजुरको धन त आज आउँछ तर ज्यादा खर्च होला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज बेलुकीको समयमा ल पार्टनरको समयमा आनन्दको समय आज बित्नेछ। हजुरलाई कहीँ घुम्न जाने सल्लाह पनि हुन सक्ला, तर खानपिनमा भने आज हजुरलाई राम्रो ध्यान दिनुपर्छ। अनुमति शुभ भएर जान्छ। आज हजुरको कसैले अलिकति ठग्न सक्लान्, केही कुरामा हजुरलाई अलिकति हानि गराउन सक्लान्, त्यसमा चाहिँ अलिकति हजुरले ध्यान दिन राम्रो हुन्छ, सावधान हुन राम्रो हुन्छ। कहीँ धन लगाउँदाखेरि पनि अलिकति विचार गरेर धन लगाउनु भयो भने मात्रै हजुरलाई आज शुभ भएर जान्छ। आजको दिनमा हजुरले बगेको नदीमा अलिकति तिल बगाइदिनु, तपाईँका जस्तै नराम्रा ग्रह हुन् राम्रो शुभ भएर जान्छ। हजुरका बिकामे ग्रह छन् भने हजुरलाई बगेर जान्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला राम्रो होला त भन्दा आज हजुरको कर्मस्थलमा केही हजुरको गम्भीर भित्री कुरो हजुरले गर्दाखेरि सफलता आज पाइन्छ। सजिलो चालले काम पनि हजुरले आज पार होला। आज शारीरिक हजुरलाई अलिकति कष्ट हुन्छ, काम ज्यादा हुन्छ आज हजुरलाई। कम्प्युटर क्षेत्रमा जोड्ने विद्यार्थीलाई आज केही सिक्न पाइन्छ हजुरको, त्यस्ता खालको हजुरको प्रयास गर्नुभयो भने राम्रो दिन बनेर जानेछ। हजुरको कोही धन लगाउँदाखेरि आज हजुरको अलिकति विचार गरेर लाउनुपर्छ, सल्लाह गरेर चारैतिर आँखा लगाएर मात्रै धन लगाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा कोही निर्णय आज लिन पर्ला, त्यस्ता खालको योग देखाइराखेको छ। प्रेमबाट विवाहितमा जान सक्ने योग देखाइराखेको छ, कुरा पनि हुन सक्ला। हजुरलाई आज कोही चोट लाग्न सक्ला। गाडी वाहन चलाउँदाखेरि विशेष आज ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ, नभए हजुरको एक्सिडेन्ट जस्तो एउटा योग देखाइराखेको छ। आज साहित्यमा भने अलिकति हजुरको समस्या पर्छ। हजुरलाई आज कोही लुकेको शत्रुले आज हजुरसँग हेर्न सक्ला, अलिकति हजुरले ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ र हजुरको बारेमा केही कुरा फैलाउन सक्ला र कोसिस गर्न सक्ला र ध्यान दिएर अगाडि बढ्नु, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 1, गुलाब रङ लिनु, त्यसमा पनि हजुरलाई शुभ भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला भन्दा आज कोही साझेदारी व्यापार हुँदाखेरि पार्टनरसँग सहयोग पाइन्छ हजुरको। आज कर्मस्थलमा पनि हजुरको केही रोकिएको काम छ भने पुरा हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ, तर हजुरले प्रयास गर्नुपर्छ। कोही सन्तानसित आज खेल्नका लागि, आज हजुरलाई कहीँ जानका लागि हजुरलाई अलिकति तनाव चिन्ता हुन सक्ला र हजुरले आज तनाव चिन्ता नगरिकन काम गर्नुभयो भने शुभ भएर जान्छ। हजुरले कोही तयारी गरिरहेको यस राशिका विद्यार्थीलाई आज केही परीक्षाका लागि राम्रो दिन भनेको छ, हजुरलाई आज राम्रो हुन्छ। दैनिक हजुरले काम गर्ने ठाउँमा आज हजुरले विचार गर्नुपर्छ, नभए कसैले केही ठग्न सक्लान्। जीवनसाथीसँग र ल पार्टनरसँग हजुरको आज अलिकति नराम्रो हुन सक्ला, केही कुराले पनि हजुरलाई अलिकति समस्या पार्न सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरको स्वास्थ्यमा अलिकति खोकी होस् या ज्वरो होस्, त्यस्ता खालको हजुरलाई ले परेशानी पक्का पनि पार्न सक्ला र खानपिनमा भने हजुरले ध्यान दिनुपर्छ। आज हजुरको चारैतिर तारिफ पनि हुन्छ र त्यस्ता खालको योग देखाइराखेको छ, तर केही काम गर्दा चाहिँ भने सावधानी सतर्क रहनुपर्छ, अनि मात्रै हजुरको काम शुभ भएर जान्छ। बेलुकीको समयमा कसैसँग, घरका मान्छे होस् कसैसँग होस्, अलिकति विवाद अलिकति झगडा हुन सक्ला र त्यसमा हजुरले ध्यान दिनु। हजुरले नम्रता रहन नि आज हजुरका लागि औषधि हुन्छ। आजको दिनमा हजुरले पिपलको फेदमा हजुरले दीप जलाइदिनु, तोरीको तेलको दीप जलाइदिनु, हजुरले शुभ काम बनेर जान्छ। हजुरका कोही नराम्रा ग्रह छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ लिनु हजुरले राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ जाला भन्दा आज हजुरको केही यस्तो अवसर यस्तो काम आज हजुरलाई हुँदाखेरि असफल पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। केही काम गरे पनि आज काम नबन्ला। कोही व्यवसायिक कार्यमा पनि आज हजुरको कहीँ यात्रा पो गर्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। तर हजुरले आज यात्रा नगर्दा चाहिँ हजुरका लागि शुभ हुन्छ। परिवारको सदस्यको साथमा आज हजुरको राम्रो साथ पाइन्छ, तर केही काम गर्दाखेरि अलिकति सावधानी चाहिँ पक्का पनि हजुर आज रहनुपर्छ। यस राशिका विद्यार्थीलाई आज केही काम तयारी गरिरहेको हुँदा आज हजुरलाई शुभ दिन बनेको छ। हजुरले कहीँ धन लिएको भए आज हजुरसित धन माग्न आउन सक्ला, त्यसले गर्दा आर्थिकमा हजुरलाई परेशानी पक्का पनि बढ्छ आज हजुरलाई। र हजुरले आज नम्रता रहन नि आज हजुरको लागि राम्रो हुन्छ, नभए कसैले हजुरलाई अपमान पनि गर्न सक्लान्, नराम्रो कुरो पनि गर्न सक्लान्। त्यसमा चाहिँ हजुर आज नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ। ल पार्टनरको साथमा आज विवाद नगर्नु, झगडा नगर्नु, झगडा हुने योग देखाइरहेको छ। कोही मान्छेसँग र कसैको घरमा गुप्त रोग अलिकति रहन सक्छ, त्यसले गर्दा अलिकति तनाव हुन्छ हजुरलाई। कोही परिचय कोही जान्ने मान्छेसँग आज हजुरले शक हुन सक्ला, आफ्नो मान्छे होस् वा कसैसित होस् अलिकति शक हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु अनि घरबाट निस्किनु, शिवलाई जल चढाउनु र घरबाट निस्किनु भयो भने तपाईँका जति नै नराम्रा ग्रह हुन् राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा कोही वरिष्ठ सहकर्मी आफ्नो सहकर्मीसँग आज हजुरको सम्मान बढ्नेछ है, आज हजुरलाई राम्रो लागिरहन्छ। कोही हजुरको नराम्रो शब्दले आज कसैलाई पनि नबोल्नु होला, नभए हजुरलाई अलिकति समस्या पर्छ। परिवारको सदस्यको सँगमा आज हजुर कोही कसैलाई पनि अपमान हुने कुरा चाहिँ हजुरले नगर्नुहोला। हतारमा केही पनि काम आज नगर्नु, धैर्य राखेर नियन्त्रण राखेर काम गर्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरले कोही काम गर्दाखेरि वा व्यवसाय गर्दाखेरि पनि हतार नगरी गर्नुभयो भने शुभ भएर जान्छ। भविष्यमा पक्का पनि हजुरलाई लाभ अवश्य हुन्छ हजुरलाई, तर हतार चाहिँ गर्नु हुँदैन। आज हजुरको कोही साथीसँग अलिकति झगडा तनाव मुड बिग्रिन सक्छ र त्यसले गरेर हजुरले अलिकति आफ्नो साथीलाई कोही एउटा गिफ्ट दिनु राम्रो भएर जान्छ। आज स्वास्थ्य जीवनका लागि आज खानपिनमा भने हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले यस्ता खालको कठोर विचार चाहिँ कठोर बोली चाहिँ आज नगर्नु, राम्रा शब्दहरू लगाएर बोल्नु, अनि मात्रै राम्रो हजुर हुन्छ हजुरलाई। कोही मित्र हजुरसित आज पक्का पनि रिसाउन सक्लान्, त्यसले गर्दा आज नम्रता रहन नि हजुरका लागि औषधि हुन्छ। आजको दिनमा हजुरले बगेको पानीमा अलिकति तिल बगाइदिनु, राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो हुन्छ त, ग्रह गोचरले कस्ता पार्छन्, के गर्दा चाहिँ हजुरको शुभ जाला भन्दा जब हजुरको पुरानो कोही प्रोजेक्टमा आज कार्य नहुन सक्ला र अतिरिक्त फेरि प्रोजेक्ट हजुरको काँधमा आउन सक्ला र त्यसमा ध्यान दिन चाहिँ हजुरको काममा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। खानपिनको क्षेत्रमा पनि आज हजुरले राम्रो विचार गरेर मात्रै खानुभयो भने हजुरलाई राम्रो हुन्छ। त्यसो गर्दा आज अवश्य केही कुरामा हजुरलाई लाभ हुन्छ। अनलाइनमा काम गर्नेहरूको आज कोही राम्रो धन प्राप्तिको योग पनि देखाइरहेको छ। घरमा कोही पुरानो सामान कोही वस्तुमा आज बेच्नका लागि हजुरलाई मन आइरहन्छ, निर्णय लिने योग देखेको छ। र यस राशिका विद्यार्थीलाई पनि आज हजुरलाई त्यति पढाइमा चाहिँ मन नलाग्ला है, त्यसमा पढाइमा ध्यान दिनुपर्छ र ग्रहले त्यस्तोहरूको पाइरहेको छ। कोही परीक्षा दिँदा पनि हजुरलाई अलिकति समस्या पर्न सक्ला, मन हजुरको के गरौँ कसो गरौँ त्यस्ता खालको भाव हजुरलाई भइरहन्छ। आज कोही हजुरको प्रेम सम्बन्धमा मजबुत हुनका लागि हजुरले आज केही कुरा पनि नगर्दा हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा अवश्य विवाद चाहिँ झगडा चाहिँ पक्का पनि हुन्छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको दाहिने स्वास्थ्यमा अङ्गमा आज अलिकति पीडा पक्का पनि हुन्छ र त्यसमा ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरले वृक्षका तल पिपलका वृक्षका तल कपुर लगाएर हजुरले तोरीको तेलको दीप जलाइदिनु, हजुरको जति नै नराम्रा ग्रह भए पनि आजका दिनमा शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ।
अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला राम्रो होला त भन्दा आज हजुरको कोही योग्य कर्मचारीको सँग आज पदोन्नतिको सम्भावना आज हजुरलाई देखाइराखेको छ है। सरकारी जागिर गर्नेहरूको आज कहीँ कर्मस्थान बदली हुन सक्ला। कर्मस्थानमा हजुरले बदली गर्दाखेरि अलिकति परेशानी तनाव त हजुरलाई पक्का पनि हुन्छ। आज कोही हजुरलाई राम्रो एउटा समाचार सुन्न सक्ने दिन बनेको छ। पुरा परिवारमा पनि खुसी हुन्छ। सरकारी जागिर गर्न तयारी भइरहेका विद्यार्थीलाई आज छिटै नै काहीँबाट राम्रो समाचार आउन सक्ला। हजुरलाई फुर्तिलो मन भइरहन्छ। आज हजुरले जति मेहनत गर्नुपर्छ उति नै फल आज पाइन्छ। आर्थिक पक्ष पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। ल पार्टनरको साथमा आज विशेष कुरा गर्ने दिन बनेको छ। हजुरलाई फुर्तिलो भइरहन्छ। कोही मान्छेको स्वास्थ्यमा आज हजुरको छालामा अलिकति इन्फेक्सन हुन सक्ला र कनाउने होस् या चिलाउने होस् त्यस्ता खालको हजुरको भइरहन्छ र हजुरले अलिकति त्यसमा खानपिनमा चाहिँ ध्यान दिनुभयो भने हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको दिनमा हजुरले पितृ भगवानलाई, पितृहरूलाई अलिकति स्मरण गरेर घरबाट निस्किनु। हजुरका जति नै नराम्रा भए पनि राम्रो शुभ भएर जान्छ। हजुरले आज लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ।